रिसार ब्लुमफिल्ड समष्टिमा छौँ हामी र विशेष गरी तपाईँले मेरो पछि देखिरहनु भएको छ एउटा स्वास्थ्य केन्द्र। यो एकदमै अत्याधुनिक प्रकारले एउटा मोडलको रूपमा खडा छ पछाडितिर। यहाँ यो जुन यो बनिएको छ, यो जुन एउटा स्वास्थ्य केन्द्र बनिएको छ, यो सुव्यवस्थित प्रकारले बनिएको छ र यसको भवन जुन यसको ढाँचा छ यो त एकदमै राम्रो छ। यो भित्र के के सुविधा रहेको छ यसको बारेमा हामी यहाँको जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टीको अध्यक्ष हुनुहुन्छ, जसले समष्टिलाई हेर्नुहुन्छ, उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार नमस्कार।
यो देखिरहेको है यो स्वास्थ्य केन्द्र होइन, हेल्थ सेन्टर देख्दा त एकदमै राम्रो बनाउनु भएको छ है, यतिकै मैले देखेको थिइनँ अरू जग्गा। यो भवन सँगसँगै यहाँ कस्तो प्रकारको सुविधाहरू रहेको छ?
यो विशेष यो पश्चिम बङ्गाल राज्यभरि नै है यो मोडलको हेल्थ सेन्टरहरू धेरैवटा जिल्लामा है बनिएको छ। अनि मेरो समष्टिमा पनि यहाँ मात्र होइन, दुईवटा चाहिँ, एउटा ओरेन्जबेरीमा अनि एउटा चाहिँ तपाईँको ब्लुमफिल्डमा है बनिसकेको छ है। अनि यसलाई हामीले यो मुख्यमन्त्रीको एउटा निर्देश अनुरूप यसलाई हामीले एउटा भर्चुअल इनोग्रेसन पनि यसको भयो है। त्यहाँदेखि उपरान्त चाहिँ यसको जुन प्रकारले यो चल्नुपर्छ, यो चाहिँ हेल्थ डिपार्टमेन्टले यो गरिरहेको छ, यो पहल गरिरहेको छ। अबको केही समयमा नै यो पूर्ण रूपले सञ्चालन हुन्छ।
यसले कस्तो प्रकारको सेवा दिन्छ यहाँको जनमानसलाई? यहाँनिर केही मतलब यहाँनिर प्राइमेरी ट्रिटमेन्ट मात्र, प्राथमिक उपचार मात्र हुन्छ कि अनि अलिकति जस्तो हुन्छ नि अलिकति गहिरो चोट लागेको व्यक्तिहरू, अलिकति गहिरो बिमार भएको उनीहरूको निम्ति यहाँ सुविधा?
हजुर हजुर, होइन होइन, यहाँ चाहिँ यो चाहिँ तपाईँको यो सब हेल्थ सेन्टर, यो यसमा मैले मतलब प्राथमिक यो मात्रै यो हुन्छ, बिमारीलाई मात्रै हेरिन्छ।
हजुर
अलिक ठुलो बिमारीहरू यहाँनिर त्यो गरिँदैन, त्यसको लागि चाहिँ डिस्ट्रिक्ट अस्पताल छँदैछ हाम्रो।
हजुर हजुर। त्यसको निम्ति यहाँनिर कोही चिकित्सा मतलब फार्मेसीको त आवश्यकता पर्छ नि होइन यहाँनिर?
हेल्थमा प्रायः प्रायः धेरैवटा मेडिसिनहरू, धेरैवटा दबाईहरू त आउँछ। अनि त्यसले गर्दा यहाँ त्यहाँ हाम्रो एएनएमहरू अनि आएर यहाँनिर यसलाई सञ्चालन गर्छ।
हजुर, यो कहिले बनिएको?
यो मोटामोटी तपाईँको 5 महिना चाहिँ भयो।
यो बेग्लै डिजाइन ढाँचामा बनेको छ नि, अन्य स्थानभन्दा
होइन होइन होइन, यो मोडल एउटै हो है।
एउटै छ। हजुर हजुर,
मोटामोटी जिटिए एरियाभरि जति पनि बनिएको छ यही मोडलमा बनिएको छ।
यो मोडल बनेको छ है।
हजुर हजुर।
हजुर, भनेपछि यसमा अहिले तपाईँको यो सुचारू रूपमै चलिरहेको छ यो कि?
अहिले यो पूर्ण रूपले सञ्चालन भएको छैन। यसको इनोग्रेसन भयो, यसको उद्घाटन चाहिँ भयो, यो मेरै हातबाट यो उद्घाटन समारोह पनि भयो। अनि यो अब केही दिनपछि यो पूर्ण रूपले सञ्चालन हुन्छ।
Thank you.